मात्रै हो नि, एक हप्ता कि 9 छिट्टै फर्केर गएको थिएँ। नानीले राम राम साग है। बारीमा यो
फर्सी उक्काएर मकै कुरा नि
हाँस्ने है। अँ, त्यही न न। फापरको साग र आलु पकाएँ, पकाइराखेको मैले पकाउँदाखेरि देखाएन है। मजाले यहाँ लतक्क भएर बसेछ है। अनि यहाँ फेरि बङ्गुरको मासु मजाले भुटेर राखेको, बङ्गुरको मासु भुटेर राखेँ। अनि अब यसलाई तताएर खाने हो। र यहाँ मुनिबाट फेरि आँटो, जौको आँटो मैले बसालेर छोडेर कता कता गएर डढेछ क्या, उता उता देखिन्छ अलि रातो रातो है। म अब पस्केर खान्छु ल, कस्तो छ म हेर्छु ल। जौको आँटो झन्डै झन्डै डढ्न थालेको रहेछ। अनि यो फापरको साग र आलु कस्तो मिठो होला जस्तो देखेको छैन त साथी हो, कस्तो मिठो छ है। बङ्गुरको मासु र यो खान्छु है। ल ल, खाना खान थालेँ ल। अब खाना खानु पर्छ यहाँ है त। सुरुमा मैले आलुबाट सुरु गरेँ ल। मासु। पानी ल्याउने पालो हो आज म त हो नि, एक हप्ता कि 9-10 दिन त भयो क्या हो क्या।
आज। हो, म नि गएन, 10-15 दिन नै भयो।
ए, तपाईँको त बाबुले लिनुहुन्छ के अरे?
त्यही अप्सन।
कस्तो राम्रो मकै है, हेर्नु त मकै कति राम्रो देखिन क्या। यत्रो एउटा गाग्री मात्रै ल्याएँ मैले त, नानीले त जार तैमा दुईवटा यत्रा बडा जर्किन। आजै हो खाली धारा देखेको नि यहाँ त। म त जहिले ऊ पाखा पखेर जम्मै टन्न बसेको हुन्थेँ। आज त छिट्टै फर्क्यौँ यहाँ चाहिँ। हेर, नानीले राम राम स्या थोरै छ र भाँडा र।
भाँडा त थोरै हो नि, पानी धेरै हो।
ल आइहाल्यो आज त छिट्टै। ल, मैले यो साग गाउँबाट भाउजूले पठाइदिएको। अनि यो जरिङ्गो पनि हो। जरिङ्गो भन्ने कि यो पकाउँदाखेरि कस्तो बसाउँछ है। अझ यसको त यस्तो फुल पनि हुने रहेछ कि, यो फुल खान हुने हो कि होइन कि। अनि यो नयाँ नयाँ चिज खाँदाखेरि अलि डर डर पनि लाग्छ है। इस, यस्तो फुल फुलेको पनि रहेछ कि। हुन त यो फुल फुलेर बिउ हुने होला बिचरा है, के हो थाहा छैन। तर यसको जराबाटै ठोसा ठोसा धेरै निस्किन्छ, यसको देखेको छु। यो चाहिँ जरिङ्गो पकाउँदा मङ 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 बास्ना आउँछ, तर अमिलो हाल्नु पर्दो रहेछ है। अमिलो अलि कागती हालेर पकायो भने मिठो हुने रहेछ। अनि यो चाहिँ अजाल पनि यस्तो हिउँदोको जस्तो साग है।
त हुन्न नि। अहिले पनि यति राम्रो साग भएको। अनि त्यसपछि यो पलम पनि कति गुलियो मिठो छ। यो फेरि मैले बारीमा टिपेर राखेको थिएँ साग है। अनि बारीमा यो टिपेपछि त यो त कस्तो सौटे गरेको रहेछ कि है, बगाले रहेछ यो चाहिँ। यो टिपेर राखेको त पछि त यो आयो, यो आयो, यो आयो। अनि भर्खर फेरि बहिनीले फेरि यो लिएर जानुभयो कि यो काँक्रा। हेर यति राम्रो काँक्रा, के कस्तो नखाइने खाउँ खाउँ कर्याउ कर्याउ खानु जस्तो काँक्रा है। अनि यो फापरको साग, आज मैले फापरकै साग पकाएर खाइसकेको थिएँ, फेरि फापरको साग फेरि आयो है। सबभन्दा मन परेको त मलाई काँक्रा पो छ त, कति राम्रो के, सेतो सेतो है, सलल्ल परेको, मिठो होला जस्तो छ। हेरौँ कस्तो छ है, खामला आउनुहोला। हजुरहरूलाई म काँक्रा खुवाउँछु है, काँक्रा खुवाउँछु, फापरको साग, यो रायोको साग, जरिङ्गोको साग, पलम, यो फेरि के अरे मनकामना साग रे, यो मनकामना सागको सानो सानो हो। यस्तो साग बनाएर खुवाउँछु ल। मैले कति धेरै परिकार बनाउँछु, आउनुहोला भन्दै मैले हजुरहरूलाई स्वागत गरेँ ल। यसरी हिँडेछौँ हामी त है, रमाइलो गर्दै भर्खर बेलुका बेलुका
बेलुका बेलुका हिँड्ने अनि त्यहाँदेखि फर्सी उक्काएको र मकै बाजीको कुरा गर्ने भइछ।
गर्ने हाँस्ने है। यस्तो सिङ लिएर हिँडिसके।
साँच्चै क्या।
यो मान्छेले हँसाएको देख्ने है, भगवान्, हाँसेको हाँसेको कति हाँस्ने, गाला पातिसक्यो।
अघि नै भन्ने बेला हिँड्नु पर्थ्यो। बसेको त के
अँ त्यही नभनेर हो।
अनि पहिला पहिला बाटामा जाँदाखेरि यस्तो खरा बाटा यता यता ओर्लो हुने, अनि यता यता त्यो नभए थाहा म अघि अघि हिँड्ने नत्र त किन एउटो मान्छे नआउनु हुन्छ र। त्यो बिउ राख्ने यहाँ आउने भएर पानी नदियो होला नि, त्यही भएर होला त्यस्तो खाली छ त्यस्तो त नौलो रेकर्ड हो त्यो त।
खै हुनसक्छ। ऊ त्यहाँ आएको हो त पानी।
कहिले काहीँ त्यहाँ त उ भयो
ऊ थाप्न ए ऊ थाप्न लगाएको।
त्यो गाउँ त यस्तो क्या, त्यहाँ बिउ राख्ने भयो है, त्यो नदिन दिन्नन् क्या कहिले काहीँ, त्यो भएर होला।
ए राखेछन् कि बिउ त हो।
उसो त्यही भएर हो।
हो हाम्रो ग्रुप आज घुम्न हिँडेको रमाइलो।